Welcome to AJ tutorial. नानीहरूलाई यस यो एजे ट्युटोरियल यो च्यानलमा स्वागत छ र यो भिडियो नानीहरूको खाँचोलाई बुझेर बनाइएको भिडियो। यहाँनिर तपाईँले देख्नुहुँदैछ क्लास 9 को म्याथ नन टर्मिनेटिङ रिपिटिङ डेसिमललाई पी बाई क्यू फर्ममा देखाउने यो जुन चाहिँ प्रब्लम छ, मैले धेरै नानीहरूलाई देखेँ एकैपल्टमा यो राम्रोसँग सिक्नु सकिरहेको हुँदैन। त्यसो हुँदाखेरि चाहिँ त्यसको पछाडि केही कारणहरू हुनसक्छ है। हामीले पनि कतिवटा कुरा भन्न बिर्सिराखेको हुन्छ भने नानीहरूले पनि कतिवटा कुरामा ध्यान दिन बिर्सिराखेको हुन्छ। र आजको लेसनमा म आशा गर्छु आज कम्प्लिट तपाईँले सिक्नुहुनेछ। ध्यान दिनुहोस् राम्रोसँग, अनि यो धेरै इम्पोर्टेन्ट छ। तपाईँले आज यो राम्रोसँग यसलाई रेसनल फर्ममा ल्याउन सक्नु अथवा पी बाई क्यू फर्ममा ल्याउन सक्नुहुनेछ भनेर म आशा राख्दछु। र तपाईँलाई म इन्करेज दिन चाहन्छु के भन्दाखेरि चाहिँ यो तपाईँले एकपल्ट गर्दाखेरि या त हेर्दाखेरि तपाईँले बुझ्नु भएन भनेदेखि तपाईँ प्यानिक नहुनुहोस्। एउटा काम गर्नुहोस्, पहिला एकचोटि मैले गरेको हेर्नुहोस् फर्स्टदेखि लास्टसम्म, त्यहाँदेखि फेरि तपाईँले यही नम्बर आफ्नो खातामा सार्नुहोस् हैन, यो क्वेसनहरू सार्नुहोस्, त्यहाँबाट फेरि नहेरिकन गर्नुहोस् अनि मैले गरेकोसँग फेरि तपाईँले कम्पेयर गर्नुहोस्, एन्सर मिल्छ कि मिल्दैन ट्राई गर्नुहोस्। त्यसो गर्दा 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 तपाईँलाई धेरै नम्बर चाहिँदैन, यी छवटा नम्बरले नै सफिसियन्टली तपाईँले सिकिहाल्नुहुन्छ। त्यहाँबाट नयाँ नम्बर जति नै आए पनि त्यो तपाईँलाई कुनै मुस्किल पर्दैन हो। हामीले पनि यो फर्स्टचोटि सिक्दाखेरि नि एकैपल्टमा झ्याट्टै सिकेको होइन, धेरैपल्ट प्र्याक्टिस गर्दा प्र्याक्टिस गर्दा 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 मात्रै हामीले सिकेको हो। त्यसो हुनाले गर्दाखेरि चाहिँ तपाईँले यो नसोच्नु कि यो कति साह्रो हो है, यो त टफ रहेछ भनेर तपाईँले कहिले नसोच्नुहोस्। यो चाहिँ दुई तिनपल्ट है प्र्याक्टिस गरेपछि मात्रै तपाईँलाई यो आउँछ। र कसैलाई फर्स्टमै आइहाल्यो भने कोही बात छैन, कङ्ग्रेचुलेसन छ। र आएन भने पनि फेरि रिपिट गरेर हेर्दै हेर्दै तपाईँलाई आउँछै आउँछ। हुन्छ, म फर्स्टचोटिदेखि सल्भ गर्न सुरु गरेँ। तपाईँलाई एकदमै बिस्तारै रूपमा, एकदम अलि अल्छी त लाग्छ होला, तर सिक्नुको लागि है एकदमै बिस्तारै रूपमा म सिकाउँछु, नहत्तालिकन। त्यसो गर्दाखेरि तपाईँले चाहिँ राम्रोसँग सिक्नुहुनेछ। अनि अर्को काम चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब यो एउटा मोबाइल फोन हो है, इयरफोन लगाएर तपाईँले राम्रोसँग आफ्नो कानको एट्याचमा राम्रो सुन्ने, चकिलो गरी सुन्ने प्रकारले यसलाई अलिक ठुलो स्क्रिन गरेर तपाईँले हेर्नुहोस्, जति सक्दो भयो भने तपाईँले आफ्नो घरमा स्मार्ट टिभी छ भनेदेखि ब्लुटुथबाट पनि तपाईँले त्यहाँ जोड्न सक्नुहुन्छ, धेरै ठुलो स्क्रिनमा आउँछ अनि राम्रोसँग सुन्न सकिन्छ। त्यहाँ गयो भने त अझै तपाईँले राम्रोसँग बुझ्नुहुनेछ। अनि यदि यस च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने यसलाई तपाईँले सब्सक्राइब गरेर जोडिन पनि तपाईँले नभुल्नुहोला। अब सबैभन्दा अगाडि म नम्बर 1 को सल्भ गरिदिँदैछु, ठिकै छ? नम्बर 1 को म सल्भ गरिदिँदैछु। अब हामीले यसलाई 1.2 bar to express in P by Q form, P by Q फर्ममा यसलाई देखाउनु पर्ने हो। अब यसको लागि चाहिँ हामी के गर्ने त भनेदेखि चाहिँ कहाँबाट थाल्ने, कसरी गर्ने भन्ने विषयमा कुरा आउँछ। कुनै पनि नन टर्मिनेटिङ रिपिटिङ डेसिमलमा चाहिँ हामीले चाहिँ के याद गर्न जरुरी छ सबभन्दा पहिला भन्दाखेरि चाहिँ रिपिटिङ ब्लक चाहिँ याद हुनु पर्यो। र तपाईँलाई म रिपिटिङ ब्लक याद गर्न म सिकाउँछु। यहाँनिर यो फर्स्ट नम्बर 1 को क्वेसनमा रिपिटिङ ब्लक चाहिँ छ तपाईँको सिङ्गल छ 1, यसमा रिपिटिङ ब्लक 2 छ। कसरी भन्दाखेरि 1 र 2 चाहिँ रिपिट भएको 1 2 1 2 1 2 1 2 आएको आएकै हुने नम्बर, यसमा रिपिटिङ ब्लक छ 1 2। यो कुरा ध्यान दिनुहोस् है, हतार नगरिकन मेरो कुरा तपाईँले सुन्नुहोस्, पहिला सुन्नुहोस्। यसमा रिपिटिङ ब्लक कति छ भनेर सोध्यो भने रिपिटिङ ब्लक छ यसमा 3टा छ, 3 डिजिट 1 2 3, बुझ्नुहुँदैछ? यसमा रिपिटिङ ब्लक कति छ भन्दाखेरि यसमा पनि 2 डिजिट छ, रिपिटिङ ब्लक 2। किन भन्दाखेरि यहाँ जतिवटामा बार लागेको छ रिपिटिङ ब्लक त्यति नै हो, भनेपछि रिपिटिङ ब्लक यहाँ 2टा डिजिट छ। त्यसरी तपाईँले बुझ्नुहोस्। अब तपाईँले यहाँ भन्नु सक्नुहुन्छ है रिपिटिङ ब्लक कति छ, यहाँ कति छ हो, कति छ रिपिटिङ ब्लक, यहाँ 1 छ, जहाँ बार लागेको छ त्यो रिपिटिङ ब्लक हो। ठिक छ, मेरो कुरा सुन्नु भएन, फेरि बुझ्नु भएन नि, भिडियोलाई फेरि एकपल्ट रिवाइन्ड गर्नुहोस् अनि रिपिटिङ ब्लक फेरि तपाईँले काउन्ट गर्न सिक्नुहोस्। अब अर्को कुरा, नम्बर 1 कुरा रिपिटिङ ब्लक तपाईँले हेर्न सिक्नुभयो। दोस्रो कुरा तपाईँले याद गर्नुहोस्, रिपिटिङ ब्लकले चाहिँ अब केमा र यो रिपिटिङ ब्लक किन याद गर्नु भन्दाखेरि चाहिँ हामीले यो पी बाई क्यू फर्ममा देखाउनको लागि चाहिँ इक्वेसन 1 र इक्वेसन 2 बनाउनु एकदमै जरुरी छ। इक्वेसन 1 इक्वेसन 2 हुनु पर्यो, एकदमै जरुरी छ। र इक्वेसन 1 कसरी बनाउने र इक्वेसन 2 कसरी बनाउने त्यो तपाईँले ध्यान दिनुहोस्। अब इक्वेसन 1 कस्तो हुन्छ, कसरी हुन्छ भन्दाखेरि चाहिँ म भन्दैछु ल। यसलाई हामीले यो डेसिमललाई हामीले इक्वेसन 1 लेख्न सकिन्छ। किन सकिन्छ भन्दाखेरि चाहिँ इक्वेसन 1 को लागि चाहिँ रिपिटिङ ब्लकको अगाडि पोइन्ट छ भने इक्वेसन 1 लेख्न सकिन्छ हो, इक्वेसन 1 लेख्न सकिन्छ। अनि इक्वेसन 2 को लागि चाहिँ के हुन पर्यो भन्दाखेरि चाहिँ इक्वेसन 2 को लागि त्यो पोइन्ट चाहिँ राइट ह्यान्ड साइडपट्टि हुन पर्यो, रिपिटिङ ब्लकको जस्ट पछाडिपट्टि हुनु पर्यो हो। त्यसरी नै यसलाई पनि हामीले इक्वेसन 1 लेख्नु सकिन्छ। किन भन्दाखेरि चाहिँ रिपिटिङ ब्लक दुईटा छ, त्यसको अगाडिबाट पोइन्ट छ। र अब यसलाई इक्वेसन 2 बनाउनको लागि यो पोइन्ट चाहिँ यहाँ पछाडि हुनु पर्यो हो। कसरी जान्छ यो नम्बर यो पछाडि त्यो म एकछिनमा तपाईँलाई बताउँछु। अहिले चाहिँ इक्वेसन 1 र इक्वेसन 2 मात्रै बताउँदैछु। यसलाई पनि हामीले इक्वेसन 1 लेख्न सकिन्छ, किनभनेदेखि यो पनि ठिक्कै यो पोइन्ट चाहिँ ठिक्कै इक्वेसन मतलब यो रिपिटिङ ब्लकको अगाडि पाइन्छ, त्यसले गर्दा यसलाई इक्वेसन 1 लेख्न सकिन्छ। इक्वेसन 2 को लागि चाहिँ हामीले कहाँ पुर्याउनु पर्यो पोइन्ट, यो 3 को पछाडि पुर्याउनु पर्यो। यसलाई हामीले इक्वेसन 1 लेख्न सक्छौँ? सक्दैनौँ। किन भन्नु त यो रिपिटिङ ब्लकको अगाडि यहाँ पोइन्ट छैन, तर अलिक यता छ। त्यस्तोको लागि चाहिँ हामीले इक्वेसन 1 बनाउनुको लागि यो पोइन्टलाई चाहिँ रिपिटिङ ब्लकको अगाडि ल्याउने काम गर्नुपर्छ। त्यो काम चाहिँ हामी आफैले गर्नुपर्छ, तपाईँ र म मिलेर गर्नुपर्छ। यसलाई पनि हामीले इक्वेसन 1 लेख्न सक्दैनौँ। इक्वेसन 1 लेख्नका लागि हामीले यो पोइन्टलाई रिपिटिङ ब्लकको अगाडि ल्याउनु पर्यो। बुझ्नुहुँदैछ? निन्द्रा त लागेको छैन होला। र यो पनि हामीले इक्वेसन 1 लेख्न सक्दैनौँ, किनभनेदेखि यो पनि पोइन्ट रिपिटिङ ब्लकको अगाडि छैन। ठिकै छ? ओके, तपाईँले फर्स्टदेखि लास्टसम्म सबै कुरा बुझिहाल्नुभयो। इक्वेसन 1 हुनको लागि चाहिँ के गर्नुपर्ने रहेछ? पोइन्ट चाहिँ रिपिटिङ ब्लकको अगाडि हुनु पर्दो रहेछ हो, या छ कि छैन हामीले चेक गरेर छैन भने इक्वेसन 1 लेखिहाल्नु हुँदैन, त्यसलाई हामीले एउटा काम गर्न पर्ने हुन्छ। त यसलाई हामीले इक्वेसन 1 लेख्न सकिन्छ? सकिन्छ, किनभनेदेखि चाहिँ ठिक रिपिटिङ ब्लकको अगाडि पोइन्ट हामीले पाउँछौँ। ल, अब हामी सुरु गर्दैछौँ। लेट यसलाई हामीले जहिले पनि एक्ससँग कम्पेयर गर्ने, x equals to 0.2 बार, अथवा यो यसरी पनि लेख्न सक्छौँ, 0.2222 dot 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 लेखेर लेख्न सक्छ, किनभने इन्फाइनाइटली मेनी नम्बर यो रिपिट भएको। र यसलाई हामीले इक्वेसन 1 लेख्न सकिन्छ। इक्वेसन 1 चाहिँ अलिकति पर बुझ्ने गरी लेख्नुहोस् यसरी, कसैले त्यो हो कि होइन भनेर निहालेर हेर्नुपर्ने हो। त्यो लेन्स हुन्छ नि पावर ग्लास, त्यो लगाएर हेर्नुपर्ने खालको लेख्छ, त्यसो गर्नु हुँदैन हामीले। करेक्ट वेमा चाहिँ यसरी लेख्नु पर्यो। इक्वेसन 1, इक्वेसन 1 भए। अब आयो इक्वेसन 2। इक्वेसन 2 चाहिँ हामी कसरी बनाउने भन्दाखेरि चाहिँ यो पोइन्ट चाहिँ कहाँ आउनु पर्यो, यो पोइन्ट यहाँ आउनु पर्यो हो, रिपिटिङ ब्लकको पछाडि आउनु पर्यो। रिपिटिङ ब्लक कति छ, दुईवटा छ कि तिनवटा छ कि एउटा छ कि पाँचवटा छ कि छवटा छ, भने चाहिँ एउटा मात्रै छ, एउटा मात्रै रिपिटिङ ब्लक छ। त्यसको लागि चाहिँ हामीले के गर्न पर्यो भन्दाखेरि यो पोइन्ट यहाँ पछाडि लेख्नको लागि चाहिँ त्यसै यो पोइन्ट यता जाँदैन, हामीले पनि एउटा काम गर्नुपर्छ। के काम गर्नुपर्छ, सिङ्गल डिजिटको लागि चाहिँ अब यहाँ म तपाईँलाई सिकाउँदैछु ल, हतार नगर्नुहोस्, ध्यानसँग हेर्नुहोस् है, ध्यानसँग हेर्नुहोस्। अब यो 2 छ नि, म यहाँ लेखेँ ल, अनि यहाँ भएको पोइन्ट म यहाँ लेखेँ ल हो। तर यो त कहिले नसकिने नम्बर भएकोले गर्दाखेरि चाहिँ फेरि बार लगाइदिउँ, भन्नुको मतलब चाहिँ अझै उता भक्कु नम्बर छ। यो पोइन्ट मैले यहाँ सारेँ भने पनि अझै छ नम्बर, किनभने यो रिपिटिङ नम्बर चाहिँ आएको आएकै हुन्छ, आएको आएकै हुन्छ। त यसको लागि चाहिँ मैले के गर्न पर्यो त भन्दाखेरि चाहिँ पोइन्टले चाहिँ हामीले 1 लेख्नु पर्यो, पोइन्टको चाहिँ तपाईँले जहिले यो याद गर्नुहोस् है। अनि यहाँनिर हेर्नुपर्छ तपाईँले माथिल्लो लाइनमा पोइन्ट छ, पोइन्टको हामीले 1 लेख्नु पर्यो। अनि यहाँ पोइन्ट आउनुको लागि डिजिट कतिवटा छ, एउटा डिजिटको लागि एउटै जिरो लेख। भन्नुको मतलब अब हामीले के गर्न पर्यो त भन्दाखेरि चाहिँ यहाँनिर लेख्नु पर्यो हामीले अलिकति के लेख्नु पर्यो, Multiplying both side by 10 लेख्नु पर्यो। अनि यसलाई हामीले इक्वेसन 2 पनि लेख्न पाउँछ, इक्वेसन 2 हो, इक्वेसन 1 इक्वेसन 2। र रिपिटिङ ब्लक सिङ्गलको लागि मसँग सुन्नुहोस् है राम्रोसँग ल। यदि रिपिटिङ ब्लक सिङ्गल छ भने 10 ले मल्टिप्लाई गर्नु पर्यो, रिपिटिङ ब्लक दुईवटा छ भने 100ले, रिपिटिङ ब्लक तिनवटा छ भने 1000ले, रिपिटिङ ब्लक चारवटा छ भने 10,000ले, रिपिटिङ ब्लक पाँचवटा छ भने 1 लाखले, रिपिटिङ ब्लक छवटा छ भने 10 लाखले। त्यस्तो प्रकारले बढ्दै जान्छ है। हो, यहाँ मैले किन 10ले इन्टु गरेँ भन्दाखेरि चाहिँ रिपिटिङ ब्लक सिङ्गल थियो, 10ले इन्टु गर्दै, ठिक छ। अब इक्वेसन 1 र इक्वेसन 2 रेडी भएपछि के गर्न पर्यो त भन्दाखेरि चाहिँ हामीले यो इक्वल्स टु, तपाईँले राम्रो ध्यान दिनुहोस्, इक्वल्स टुदेखि यताकोलाई लेफ्ट ह्यान्ड साइड, त्यहाँदेखि उताकोलाई राइट ह्यान्ड साइड भनिन्छ। सब्ट्र्याक्ट गर्नु पर्यो। सब्ट्र्याक्ट भनेको त बुझ्नुहुन्छ नि है, सब्ट्र्याक्ट भनेको जोड्नु हो होइन नि, सब्ट्र्याक्ट भनेको त घटाउनु हो नि त, यो त सबलाई थाहा छ नि होइन, त्यति साह्रो त होइन होला नि त। अब सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ यो एक्सको अगाडि चाहिँ 1 हुन्छ र 10 माइनस 1 9 आउँछ हो, 9 आउँछ। यो 2.2 मा 0.2 घटाउँदाखेरि 2 मात्रै आउँछ। कसरी भन्नुहोस् त, अब रफमा अलिकति सिकाउनु पर्ला कि कसो आउँछ नि त होइन, तपाईँले रफमा लानुहोस् कसरी हुन्छ। अब यहाँनिर म तपाईँलाई अलिकति देखाइदिउँ न होइन, यो इक्वेसन 2 हो, इक्वेसन 2 मा छ तपाईँको 2 पोइन्ट बार, इक्वेसन 1 मा छ 0.2 बार होइन। अब हेर्नु त घटाएको यो बार भएको भएको नम्बर 0 भइहाल्यो, 2 माइनस 0 2 आइहाल्छ, 2 आउँछ इस हो, ठिकै छ हैन। यहाँनिर चाहिँ हामीले अलिकति साइडमा लेख्नुपर्छ है, के भनेर लेख्नुपर्छ, लेख्नुपर्छ सब्ट्र्याक्टिङ 1 फ्रम 2। यो लेख्न जरुरी छ। यो लेखेन भने त फेरि यो नम्बर कहाँबाट आयो हैन, यो नम्बर कहाँबाट आयो, तपाईँ र मलाई पो याद छ त, अरूलाई याद हुँदैन नि त हैन। त्यसले गर्दाखेरि चाहिँ यो लेखिएकोबाट चाल पाउँछ। यो नम्बर कसरी आयो अरे, 2बाट 1 सब्ट्र्याक्ट गरेर इस, हेर्नु न हो, योसँग यो सब्ट्र्याक्ट भयो, योसँग यो सब्ट्र्याक्ट गरेर चाहिँ आएको नम्बर इस। अब यहाँदेखि के काम लाग्छ भन्दाखेरि चाहिँ अलिकति एरो पनि लाउनु नबिर्सिनुहोस् है। फेरि the x equals to right hand साइडमा हाम्रो 2 छ, यहाँ भएको नम्बर मुनि जान्छ, अन्त 0.2 बार पी बाई क्यू फर्ममा आयो हो, आयो, सक्यो होइन। पी बाई क्यू फर्ममा देखाउन सकिँदो रहेछ। हामीले अस्ति के भनेर पो पढेको थियो, नन टर्मिनेटिङ बट रिपिटिङ चाहिँ ऱ्यासनल हो भनेर पढेको थियौँ। अन्त डेफिनेसनले के भन्छ भन्दाखेरि चाहिँ any number, every number which can be express in the P by Q form are rational number भनेर पढ्दै थियौँ होइन हामीले। हेर्नुहोस् न इस हो, यो डेसिमल हामीले पी बाई क्यू फर्ममा आयो इस, हेर्नु न, पीमा हाम्रो चाहिँ 2 छ, क्यूमा 9 छ, भएन, पी बाई क्यू फर्ममा आयो। कति सजिलो यसरी सकिन्छ, बुझ्नु भएन त फेरि हेर्दा भइहाल्यो। ल ओके, अब तपाईँलाई अलिकति डाउट त रहन्छ नि नम्बर 2 को। यहाँनिर छ, यहाँनिर छ, यहाँनिर तपाईँले देख्नुहुँदैछ रिपिटिङ ब्लक 2, क्वेसन छ 0.12 और बार लागेको छ, भन्नुको मतलब 1 2 1 2 रिपिट भएको छ। र यसलाई अलिकति फास्ट प्रकारले गरिदिन्छु ल अघिको भन्दा चाहिँ। हुन्छ, म माथिको क्वेसन सार्दैछु ल नम्बर 2 को। हतार नगरिकन गर्नुहोस् है ल, सिक्दाखेरि चाहिँ हतार नगरी कि जब तपाईँलाई गर्नु दिन्छ नि त्यति बेला चाहिँ फेरि स्पिड गर्नुहोस् नि, फेरि यति नै ढिलो गर्नु भनेर भनेको होइन नि, फेरि चाहिँ तपाईँले बुझ्नु सकोस् भनेर बिस्तारै गरिदिएको, बुझ्नु हुँदैछ होला नि मेरो कुरा। 0.12 बार यो छ नि होइन। अब यसलाई बिस्तारै प्रकारले म तपाईँलाई गरेर देखाउँदैछु। ल अहिले आयो दुईटा डिजिट नम्बरमाथि बार भएको, एउटा मात्रै त कहाँ हो कहाँ हो, कति साह्रो है, दुईटा भएको देख्दा त झन् हामी त नर्भस हुन्छ होला है, तर त्यस्तो हुनु पर्दैन नि त होइन। सल्युसन लेख्नुहोस्, त्यहाँदेखि लेट एक्स लेख्नुहोस्, मेथड त त्यही हो, लेट एक्स इक्वल्स टु 0.12 भइहाल्यो। इक्वेसन 1 लेख्न पाइन्छ भनेर सोद्धाखेरि होइन पाउँछ, किन भन्नुहोस् त, रिपिटिङ ब्लककै अगाडि के छ, पोइन्ट छ, इक्वेसन 1 लेख्न पाइन्छ। म तपाईँलाई अहिले नोट्सै दिन्छु ल। अब यो चाहिँ तपाईँको 1 2 3 6 अरे रिपिटिङ ब्लकको अगाडि पोइन्ट हुँदा इक्वेसन 1, इक्वेसन 1, फेरि यही नम्बर रिपिटिङ ब्लकको पछाडि हुँदाखेरि चाहिँ इक्वेसन 2। यति चाहिँ सिकिराख्नुहोस् न होइन। इक्वेसन 1 छ, यो पोइन्टलाई यहाँ पुर्याएपछि इक्वेसन 2 भइहाल्यो। जहिले पनि यो कुरा चाहिँ दिमागमा राख्नुहोस्, मनमा राख्नुहोस्, मनमा राख्नुहोस्, छातीमा राख्नुहोस् होइन। गर्न लाउँदाखेरि चाहिँ तपाईँलाई गर्नुहोस् न, ठिकै छ। यो इक्वेसन 1 भइहाल्यो। अब इक्वेसन 2 को लागि चाहिँ के गर्नु पर्यो, यो पोइन्ट पुग्नु पर्यो, 2 डिजिट रिपिटिङ ब्लक हो, दुईवटा डिजिट क्रस गरेर जानु परेपछि 100ले इन्टु गर्नु पर्यो। 100ले इन्टु गर्दाखेरि बोथ साइड 100 आइहाल्यो, लेफ्ट ह्यान्ड साइड पनि, यो पनि यस्तो भइहाल्यो 1 2 1 2।
इक्वेसन 2 भइहाल्यो। यो चाहिँ तपाईँलाई नोट्स मात्रै हो, यो इन्भल्भ हुँदैन। तपाईँले यो नलेख्नुहोस्, यो दिमागमा लेख्ने कुरा, यो अलग्गै राख्नुहोस् है, योसँग तपाईँ कन्फ्युज नहुनुहोस् फेरि। इक्वेसन 2 भयो। यसको लागि चाहिँ हामीले के अलिकति इन्फर्मेसन ब्राकेटमा लेख्नु पर्यो। के लेख्नु पर्यो? Multiplying both side by 100। ए हो, यहाँ तपाईँले बुझ्नुहुँदैछ होला नि, अघि पोइन्ट यहाँ थियो, 100ले यहाँ पनि लेफ्ट ह्यान्ड साइड पनि मल्टिप्लाई भयो, मतलब योसँग राइट ह्यान्ड साइड पनि 100ले मल्टिप्लाई भयो, रिजल्ट यो आयो। गर्दा यो पोइन्ट यहाँ सर्यो। 100ले मल्टिप्लाई गर्दा नि जतिवटा जिरो छ नि पोइन्ट पनि त्यति नै पछाडि जान्छ नि। त्यो हुनुले गर्दाखेरि चाहिँ पोइन्ट सार्दा चाहिँ अब सिङ्गल डिजिट छ भने 10ले मल्टिप्लाई गरेर, डबल डिजिटको रिपिटिङ ब्लक छ भने 100ले मल्टिप्लाई गरेर, तिनवटाको 1000ले, चारवटाको 10,000, पाँचवटाको 1 लाख, त्यस्तो प्रकारले यसरी पोइन्ट सार्नु पर्यो। तब अर्को काम गरिहालौँ, सब्ट्र्याक्टिङ 1 फ्रम 2 भनेको यो इक्वेसन 1 भयो, इक्वेसन 2 यो छ। अब घटाउँदाखेरि तपाईँको आउँछ 99x, right hand साइडमा आउँछ सिधै, यो त काटिन्छ, पोइन्टदेखि उताको नम्बर हेर्नुहोस् यो काटिन्छ, पोइन्टदेखि यताको फर्स्ट नम्बरमा 1 डिजिटमा 2 छ, यहाँ 0 छ, 2मा 0 घटाउँदा 2, 1मा 10 डिजिटमा यहाँ छैन नम्बर, 1 को 1 बस्यो, बस्यो है नम्बर। अब x equals to 12 by 99 आयो, पी बाई क्यू फर्ममा आयो। अलिकति यसलाई रिड्युस गर्दा हुने खालको छ भने रिड्युस गर्नु चाहिँ बिर्सिनु भएन। हेर्नुहोस् है, रिड्युस गर्न म सिकाइदिन्छु ल। 12 99, 3ले त जान्छ जस्तो मलाई लाग्दैछ। 3 4 जा 12, 3 3 जा 9, 3 3 जा 9, यो ठुलो नम्बर चाहिँ तपाईँको 33 भयो। हेर्नुहोस् है, 99 चाहिँ 33मा झऱ्यो, 12 चाहिँ 4मा झऱ्यो, 4 by 33 P by Q फर्ममा आयो। पीमा कति छ भन्नुहोस् त? 4 छ, क्यूमा 33 छ। भनेपछि नन टर्मिनेटिङ रिपिटिङ नम्बरलाई हामीले पी बाई क्यू फर्ममा देखाउन सकिने रहेछ हैन, निकाल्न पनि आयो। ओके, भइहाल्यो। अर्कोमा जाउँ। अच्छा, अर्को पनि म एउटा क्वेसन सारेँ। अर्को क्वेसन छ, तपाईँले अघि देखिहाल्नुभयो। अर्को क्वेसन 0.123 बार, नम्बर 3 को 0.123 बार, यसलाई पी बाई क्यू फर्ममा देखाउने। अब हामी सिक्दैछौँ। नम्बर देखिहाल्नुभयो 0.123 बार। सल्युसन लेखौँ। लेख्ने हामीले के भन्दाखेरि let x equals to 0.123 bar हो, बार। इक्वेसन 1 लेख्न पाइन्छ, किनभनेदेखि इक्वेसन 1 र 2 त इम्पोर्टेन्ट हो। इक्वेसन 1 लेख्न पाइन्छ किनभनेदेखि रिपिटिङ ब्लकको कै अगाडि पोइन्ट छ। अब यो पोइन्टलाई यहाँ पुर्याउनु पर्यो, कतिले मल्टिप्लाई गर्नु? अब त मैले भनेकोले त तपाईँले बिर्सिहाल्नुहुन्छ, टेक्निकल्ली तपाईँले याद गर्नुहोस् ल। यसलाई 1 भनेपछि 1 0 0 0, कतिवटा जिरोले 1 0 0 0, तिनवटा जिरो भएको नम्बर के हुन्छ? 1000। अझै याद गर्नु पनि परेन। भनेपछि यसलाई पनि 1000ले, यसलाई पनि 1000ले मल्टिप्लाई गर्नुहोस् त बोथ साइड कति आउँछ? यति आउँछ। यो पनि 1 2 3 को पछाडि आयो यो पोइन्ट, रिपिटिङ ब्लकको पछाडि, तर बार हटिन्छ है यो चाहिँ। तर उता अझै नम्बर छ 1 2 3 बार, त्यसलाई चाहिँ भने हामी बार लाउन सक्छौँ किनभने यो चाहिँ रिपिट भएको नम्बर हो। यो इक्वेसन 1 इक्वेसन 2 पनि सकिहाल्यो। अलिकति इन्फर्मेटिभ, Multiplying both side by 1000 हो। त अब सब्ट्र्याक्सनको लागि किन इक्वेसन 1 र 2 चाहियो, किन इक्वेसन 1 र 2 चाहियो भन्दाखेरि चाहिँ सब्ट्र्याक्टको लागि अनि यो के भन्छ डेसिमल, रिपिटिङ डेसिमल हटाउनुको लागि मात्रै। खास पर्पस चाहिँ के हो भनेदेखि रिपिटिङ डेसिमल हटाउनु मात्रै, अरू केही छैन। त्यसले गर्दा अब यहाँ म सब्ट्र्याक्ट गर्दैछु। ल, 1000मा 1 घटाउँदा कति हुन्छ? सिधै 9 नघटाइकन भन्न सक्छ होइन। 1000मा 1 कम्ती भयो भने त 999 आउँछ। चित्त बुझेन भने घटाउनुहोस्, पर लानुहोस् कि 1000 माइनस 1 गर्नुहोस्, निस्किहाल्छ। त यता लेखिदिइहालेँ। यता तपाईँले पोइन्टदेखि राइटको नम्बर हेर्नुहोस्, यहाँ पोइन्टदेखि राइटको नम्बर एउटै छ, काटिएपछि 0 भयो। त्यहाँदेखि फर्स्ट 1 डिजिटमा 3 छ, यहाँ 0 छ, 3 नै भयो। अरू त 10 डिजिटमा पनि कोही छैन, 1 डिजिटमा पनि केही छैन, 1 2 3 नै आयो नम्बर। राइट ह्यान्ड साइडमा लेफ्ट ह्यान्ड साइडमा 999 गर्दाखेरि एक्सको भ्यालु निकाल्नु पऱ्यो। यहाँ 999 छ होइन, त्यो कहाँ जान्छ? राइट ह्यान्ड साइडमा, मुनिबाट जान्छ 999 गर्दै यो पनि पी बाई क्यू फर्ममा आयो। खै सक्यो। अब अर्को, अहिले भर्खरै मैले कुन चाहिँ नम्बर गर्दै भन्नुहोस् त, यो गर्दै होइन, अब यो गरिदिँदैछु। ल, यो चाहिँ झन् इम्पोर्टेन्ट छ, तपाईँले याद गर्नुहोस्। यहाँ छ नम्बर 0.123 बार। ल, अब चाहिँ अलिक अप्ठ्यारो जस्तो लाग्यो है, तपाईँ अतालिनु पर्दैन, म आफै गरिदिन्छु भन्न खोजेको होइन, सजिलो छ भन्न खोजेको। यसलाई हामीले इक्वेसन 1 लेख्न सकिँदैन। पहिला सुरु गरौँ। Let x equals to 0.2123। ल, यो बार भन्दैमा सबैलाई लागेको होइन, यो वानलाई छोडेर 2 र 3लाई मात्रै लागेको है हो। त इक्वेसन 1 लेख्न पाइन्छ पाइँदैन? सुर्ता त त्यसकै मात्रै हो। इक्वेसन 1 लेख्न पाइन्छ कि पाइँदैन भने चाहिँ पाइँदैन। त पाइने बनाउनको लागि चाहिँ पोइन्ट त कहाँ हुनु पर्यो? रिपिटिङ ब्लकको अगाडि यहाँ हुनु पर्यो। त कतिले मल्टिप्लाई गर्ने? मल्टिप्लाई गरेर मात्रै मिल्छ। कतिले भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, पोइन्टलाई चाहिँ 1, यो डिजिटलाई चाहिँ 0, किनभने एउटा मात्रै डिजिट त्यता पछाडि जानुपर्ने भयो नि त, 1 0 त्यहाँ 10ले भनेपछि यसलाई पनि 10ले, यसलाई पनि 10ले इन्टु गर्नुहोस् त, यता 10x यता 1.23 आयो होइन, 1.23 बार आयो। अघि पोइन्ट यहाँ थियो, यहाँ आयो, 10ले इन्टु गरेर गर्दाखेरि यो चाहिँ इक्वेसन 1 लेख्न पाइयो। यो के हो? हामीले अहिले भर्खरले कुन चाहिँले मल्टिप्लाई गऱ्यौँ? Multiplying both side by 10। पुरा ध्यान दिनुपर्छ यो लेख्दाखेरि पनि। कसैले यहाँनिर चाहिँ 100ले मल्टिप्लाई गरिरहेको हुन्छ, मल्टिप्लाइङ बोथ साइड बाई 10 लेखिरहेको हुन्छ हो। यहाँ 10ले मल्टिप्लाई गरिरहेको हुन्छ, मल्टिप्लाइङ बोथ साइड बाई 100 भनेर लेखिरहेको, त्यस्तो हुँदैन। अहिले हामीले भर्खर कुन चाहिँ नम्बरले मल्टिप्लाई गर्यौँ त्यो चाहिँ लेख्नु पऱ्यो नि यहाँनिर। त अब अलमल नगरिकन हामी जान्छौँ, घटाउनु पऱ्यो होइन, घटाउनु पऱ्यो। ए होइन, इक्वेसन 1 मात्रै हुँदैछ नि। इक्वेसन 2 को लागि चाहिँ के गर्नु पऱ्यो? अब यहाँनिर हेर्नु पऱ्यो कतिले मल्टिप्लाई गर्ने। खालि चिन्ता भन्छ नि, सुर्ता, वरी चाहिँ एउटै मात्रै रह्यो नि त होइन। त्यो चाहिँ के भन्नुहोस् त, कुन चाहिँ नम्बरले मल्टिप्लाई गर्दा ठिक्कै इक्वेसन 2 हुन्छ भन्दाखेरि चाहिँ सुर्ताउनु परेन नि। यसलाई 1 0 0, रिपिटिङ ब्लक दुईवटा छ, 0 0 होइन, चाहे जतिसुकै नम्बर होस्, पोइन्टदेखि उताको नम्बर 0 0 भन्नुहोस्, कति भयो? 1 0 0 100 भयो। मल्टिप्लाइङ बोथ साइड, यसलाई पनि यसलाई पनि गर्दा यो चाहिँ 1000 हुन्छ हो। Multiplying both side by 100 भनेपछि यो चाहिँ 1000 भयो। यी नै 10लाई 100ले इन्टु गर्नुहोस् त, 1000 हुन्छ। यता पनि के भयो भन्दाखेरि चाहिँ 1 2 3, यो पोइन्ट चाहिँ 3को पछाडि आयो, 100ले इन्टु गरेपछि यहाँ आयो हो। राइट साइडमा 2 3 बार, किनभने यो बार लागेको नम्बर त जति उता लगे पनि कहिले सकिँदैन। भनेपछि एउटा कुरा याद गर्नुहोस् न, इक्वेसन 1, अब यो इक्वेसन 2 भयो होइन। एउटा कुरो के आयो भन्दाखेरि यता पनि पोइन्ट बार रुट 3, यहाँ पनि point bar sorry point bar 2 3, यहाँ पनि पोइन्ट बार 2 3, यस्तो एउटै बनाउनुको लागि यहाँ हेर्नुहोस्, यो इक्वेसन 1 2 भयो होइन। अब घटाउनु पऱ्यो हामीले, 10,000मा 10 घटाउँदा कति आउँछ? ए सजिलो सही घटाउनु, यो 9 हो, यो 9, 990, 990 एक्स यता सिधै कति आउँदो रहेछ? 0.23, माथि पनि 0.23, 0 भइहाल्छ। 3 माइनस 1 2, कता घटाउनु पनि जान्दैन, राम्रो घटाउनु सिक्नुहोस् है तपाईँ। त 2 2मा यतापट्टि 10 डिजिटमा केही पनि छैन, 2को सरी 2को 2 बस्यो, 1 डिजिटको पनि यहाँ केही छैन, 1 बस्यो। भनौँ डाइरेक्ट भन्नुपर्दा अब 123मा 1 घटाउँदा 122 डाइरेक्ट आइहाल्यो। यहाँ त लेख्नु त पऱ्यो होला अलिकति। Subtracting 1 from 2, 1 from 2। अब के भयो? इजिली निस्क्यो। एक्सको भ्यालु निकाल्दाखेरि एक्सको भ्यालु भन्नाले अब यो एक्समा यति छ, यो गरे यही सल्भ गर्दाखेरि एक्सको अब खास पी बाई क्यू फर्ममा कसरी टर्न भयो भन्दाखेरि चाहिँ यहाँको 990 यहाँ तल गएपछि पी बाई क्यू फर्म भयो। यसलाई अलिक रिड्युस गर्न सकिन्छ जस्तो मलाई लाग्दैछ, किनभने लास्ट डिजिटमा नि इभन नम्बर आयो भने रिड्युस गर्न सकिन्छ। 1 2 2 9 9 0 2ले जान्छ, 2 6 जा 12, 2 1 जा 2, 2 4 जा 8, 2 9 जा 18 होइन। कसरी भन्नु त 2 4 जा 8, 9को अलिक सानो नम्बर घटाउँदा 1 रिमाइन्डर आउँछ, यो 9को अगाडि सजाउँदा 19 हुन्छ, 2 9 जा 18, फेरि 19बाट 1 निस्किन्छ, 10 भयो, 2 5 जा 10 होला होइन। गर्दाखेरि 495, यो नम्बर कति 61 बाई 495 पी बाई क्यू फर्ममा आयो। पीमा आयो तपाईँको 61, क्यूमा 495 आयो। यो पनि इजिली सक्यो। र अर्को एउटा नम्बर र यो पनि भयो। अब यो म गरिदिँदैछु ल। यो गर्दै गर्दाखेरि फर्स्टमा यो गरेँ, यो गरेँ, यो अहिले यो अब यो दुईवटा रह्यो कि यो पनि तपाईँ अल्छी नगरिकन हेर्नुहोस्, किनभने इम्पोर्टेन्ट छ। अल्छी नगरिकन हेर्नु इम्पोर्टेन्ट छ। र अल्छी कसलाई लाग्छ भन्नुहोस् त? जसलाई यही क्लासमा अर्को साल पनि बस्ने रहर हुन्छ नि, उसलाई चाहिँ अल्छी लाग्छ। यहाँदेखि त भन्नु पर्दैन होला होइन। नम्बर 5 को 0.123 बार। ल अब हेर्नुहोस्, सल्युसन लेखिदिने। यहाँदेखि हामीले के लेख्ने, let x equals to 0.123 bar, बार लाग्यो। यसलाई हामीले इक्वेसन 1 लेख्न सकिँदैन, इक्वेसन 1 लेख्न पाउन बनाउनु पर्यो। त्यसको लागि कतिले इन्टु गर्नुपर्ने भन्दाखेरि चाहिँ पोइन्ट यहाँ हुनुपर्नेले गर्दा यहाँदेखि गर्नुहोस् 1 0 0, दुईवटा 0 भएकोले इन्टु गर्नुपर्दा 100 भयो। बोथ साइड इन्टु गर्दा एक्स चाहिँ 100 एक्स भयो, यो भयो सिधै 12.3 बार भयो। गर्दाखेरि यसलाई इक्वेसन 1, यहाँ म सर्टकटमा लेख्दैछु, multiplying both side बाई 100। अब इक्वेसन 2 को लागि रिपिटिङ ब्लक एउटै मात्रै छ हैन, कतिले इन्टु गर्नुपर्ने 1 0 10 ले गर्नुपर्ने रहेछ। 10 ले गर्दा यो सिधै यसलाई 10 ले इन्टु गर्दा 1000 हुन्छ। यसलाई 10 ले इन्टु गर्दा 12 1 2 3 3 बार यति हुन्छ। इक्वेसन 2 पनि भइहाल्यो। मल्टिप्लाइङ बोथ साइड बाई 10, अहिले चाहिँ हामीले 10 ले इन्टु गर् हो। अब के गर्नु पर्यो, अब सब्ट्र्याक्ट गर्नु पर्यो। इक्वेसन 2 यो इक्वेसन 1 घटाउँदाखेरि कति हुन्छ, सिधै 900 हुन्छ होला। 900 कहाँबाट आयो भन्दैछ होला। योसँग यो घटाउनुहोस् त तपाईँले उता लगेर 900 आएन भने मलाई भन्नुहोस्। त्यहाँबाट इक्वेसन 2 को यो छ, इक्वेसन 1 को यो छ, सब्ट्र्याक्ट गर्नु पर्यो, कति आउँछ 0.3 बार 3 बार काटिन्छ र यो हाम्रो टक्कै होल नम्बर 123 माइनस 12, 3 माइनस 2 1। रफमा नलगिकन सब्ट्र्याक्ट गर्न सिक्नुहोस् है। 3 माइनस 2 1, 2 माइनस 1 1, यो 1 रह्यो, 1 को 1। X equals to 111 by 900, यो पनि पी बाई क्यू फर्ममा आयो हो। अहिले अलिक मैले स्पिड गरेँ होइन, राम्रो बुझेपछि अलिक स्पिडमा जानुपर्छ। तपाईँ राम्रो बुझ्नुहोस्, त्यहाँदेखि तपाईँलाई गर्न दिएको होमवर्क चाहिँ स्पिड गरिदिनुहोस्। अब अन्तिम एउटा क्वेसन म तपाईँको अगाडि राख्दैछु। नम्बर अघि हामीले गऱ्यो नम्बर 3 5 गरेँ, अब नम्बर 6 को 1.5231 हो। अब यसलाई म बार कस्तो प्रकारले लगाइदिउँ भने यहाँ मात्रै लगाइदिन्छु ल। अब हेर्नुहोस्, यसलाई हामीले सल्भ गर्दा let x equals to 1.5231 bar, repeating block एउटा मात्रै छ, तर यहाँनिर इक्वेसन 1 लेख्न पाइँदैन। कतिले मल्टिप्लाई गर्नु पर्यो, पोइन्टमा हेरिहाल्नुहोस्, 1 0 0 0 अनि कतिखेप 0 भन्दाखेरि रिपिटिङ ब्लकको अगाडि पोइन्ट आयो भने चाहिँ 1 0 0 0, एउटा 1 तिनवटा 0 1000 नै। यसलाई मल्टिप्लाई गर्दा यो आयो, यसलाई मल्टिप्लाई गर्दा सिधै यहाँ आयो, यस्तो भयो हो। इक्वेसन 1 लेख्न पाइयो नि त। Multiplying both side by 1000, यसलाई पनि यसलाई पनि मल्टिप्लाई गर्दा आएको यो। अब इक्वेसन 2 कसरी लेख्ने भन्दाखेरि चाहिँ हेर्नुहोस्, पोइन्टमै आँखा गर्नु, रिपिटिङ ब्लकको पछाडि पोइन्ट हुँदा इक्वेसन 2 हुन्छ त 1 0 भनेपछि 10 ले इन्टु गर्नुपर्ने रहेछ। यसलाई 10 ले इन्टु गर्नुहोस् त, एउटा 0 बढ्यो, यो अघिको एउटा बढ्यो। यसलाई इन्टु गर्दा 1 5 2 3 1 छ, अघि यहाँ थियो पोइन्ट यहाँ आउँछ, तर उता नम्बर अझै 1 त रिपिट भएकोले गर्दा 1 बार नम्बर लागेको लागेकै छ। यो टी होइन, 1 को माथि बार लागेको त यहाँ हेर्नुहोस्, अब भयो होइन। अब हामीले के गर्नु पऱ्यो, सब्ट्र्याक्ट गर्नु पऱ्यो। सब्ट्र्याक्ट गर्दाखेरि 10,000मा 1000 गर्नु, अलिक कन्फ्युज हुन्छ होला नि त होइन। 1000 is subtract गर्दा 0 0 0 तिनवटा 0 सिधै भयो, 10 माइनस 1 9, यतै 9000, 9000 एक्स राइट ह्यान्ड साइडमा बार पोइन्ट बार 1 पोइन्ट बार 1 गइहाल्छ। यो पोइन्टको चाहिँ त्यही पोइन्ट हटाउनुको लागि हो नि त। त्यो गएपछि अब यहाँ घटाउन थालौँ, इक्वेसन टूमा कति छ? 15231 मात्रै रह्यो। इक्वेसन टूमा 1 5 1 5 2 3, 1 5 2 3। यसरी गर्नुहोस्। म जम्ला हात जोडेर तपाईँलाई म बिन्ती गर्छु, क्यालकुलेटर चाहिँ तपाईँले युज नगर्नुहोस्। गर्नुहुन्छ भने गर्नुहोस्, इक्जाममा तपाईँले क्यालकुलेटर चलाउनु पाउँछ भने ठिकै छ, तर सिक्नुको लागि हो भने चाहिँ यसरी नै सिक्नुहोस्। 11 माइनस 3 8 होला होइन। 11 किन भयो भने यहाँबाट बरो गरेको है। 2 माइनस 2 0 भयो होला, सबट्र्याक्ट त मिस्टेक छैन होला। फेरि बरो गर्नुपर्ने भयो किन ठुलो छ। 12 माइनस 5 7, यो 4 भयो होला। 4 माइनस 1 3, यो माथिको 1, 1 3 7 0 8। अब एक्सको भ्यालु निकाल्दा 1 3 7 0 8 परबाट 9 0 0 0 भन्दाखेरि पी बाई क्यू फर्ममा आयो। यसलाई हामीले टूले क्यान्सल गर्न सकिन्छ, तर हामी यसलाई अहिले गरेन, किन भन्नुहोस् त, यो तपाईँ आफै गर्नुहोस्। टूले जान्छ यसरी 1 3 7 0 8, यता राख्नुहोस् 9 0 0, कमा लगाउनुहोस्, टूले जान्छ, गरिदिइहालौँ न है। 2 4 जा 8, 2 5 जा 10, 2 0 जा 0, यति आयो। यसलाई टूले गर्दा 2 6 जा 12 हो, 2 8 जा 16, त्यहाँदेखि 17 आयो। 2 5 जा 10, 2 4 जा 8, अझै पनि जाने रहेछ त। 2 2 जा 4, 2 2 जा 4, 10, 2 5 जा 10, 2 0 जा 0, फेरि आयो 2 3 जा 6, 2 3 जा 6, 2 4 जा 8, 2 4 जा 8, 2 2 जा 4, 2 7 जा 14। अब चाहिँ यो इभन यहाँ त 8 आयो, सक्यो। 1 3 7 0 8 नम्बर भयो 2 2 5 0, 2 2 5 0, अनि 9 0 0 नम्बर चाहिँ 3 1 2 7। यो उल्टा भएन, यताबाट दिन्छ। यो नम्बर चाहिँ अलिक ठुलो नम्बर चाहिँ 3 1 2 7, यो भयो। यो हेर्नु, यसरी रिड्युस गरेर लेख्न पर्यो पी बाई क्यू फर्ममा। यो चाहिँ अब तपाईँको लागि होमवर्क, तपाईँ आफै ट्राई गर्नुहोस्। नम्बर वानमा छ 0.3 बार, नम्बर टूमा छ 0.34 बार, नम्बर थ्रीमा छ 0. र यहाँनिर तपाईँको अगाडि क्वेसन तयारी भयो, क्वेसन तयारी भयो प्र्याक्टिसको लागि वानदेखि यतिसम्म। र अघि पनि मैले भने होइन, कसैलाई त्यही क्लासमा बस्ने रहर हुन्छ, उसलाई यो गर्नु मन लाग्दैन। जसलाई अर्को क्लासमा जाने इन्ट्रेस्ट छ, ट्राई गर्छ फर्स्टदेखि लास्टसम्म सबमिट गरेर आफ्नो टिचरलाई, मतलब सल्भ गरेर आफ्नो टिचरलाई सबमिट गर्छ। हुन्छ, धन्यवाद छ तपाईँले आज मसँग समय बिताउनु भएको लागि। फेरि आउँदो भिडियोमा योभन्दा अलिकति अर्को प्रकारको लेसन तपाईँले पाउनुहुनेछ, आशा गर्दै गर्नुहोला। धन्यवाद।